स्वागत छ दर्शक महानुभावहरू, सुभाष एजुकेसनल हबमा। आज चाहिँ हामी यो ट्रिगोनोमेट्रीभित्र सोलुसन अफ ट्रायङ्गलबाट चाहिँ के गर्छौँ त, एउटा न्युमेरिकल गर्छौँ। के छ त भन्दाखेरि न्युमेरिकलले भन्न के खोजेको छ त भन्दा पहिला सोलुसन अफ ट्रायङ्गल भनेको के हो त त्यो बुझौँ है त। जस्तै तपाईँले एउटा ट्रायङ्गल हुनको लागि कतिवटा हुनुपर्छ, एउटा ट्रायङ्गल ल सिम्पली एउटा ट्रायङ्गल हुनको लागि के त तिनवटा साइड, मतलब तिनवटा एङ्गल, तिनवटा साइड हुनु पर्यो, तिनवटा एङ्गल र तिनवटा साइड हुनु पर्यो हो। अब चाहिँ हामीले कुनै पनि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै दुईवटा एङ्गल देला अर्को साइडहरूको रेसियो निकाल भन्ला कुनै, अनि त्यसपछि सबै तिनटै एङ्गल दुईवटा साइड देला एउटा साइडको भ्यालु निकाल भन्ला हो। यसरी चाहिँ हामीले चाहिँ पुरै ट्रायङ्गलको एङ्गल र साइडहरूलाई हामीले फाइन्ड आउट गर्दै जाने चाहिँ सोलुसन अफ ट्रायङ्गल भन्ने हो क्या। त्यसरी हामीलाई कन्डिसन दिएको हुन्छ, त्यहाँबाट हामीले पुरै के त एउटा ट्रायङ्गललाई बन्नको लागि के त साइड एङ्गल चाहियो, साइड र एङ्गल चाहियो हो। त्यो साइड एङ्गल अब फाइन्ड आउट गर्दै जानुलाई के त सोलुसन, त्यहीको सोलुसनलाई के भन्छ सोलुसन अफ ट्रायङ्गल भन्छ। अब सिम्पली अब हाम्रो यो क्वेसनले के भने भन्दाखेरि टु एङ्गल अफ अ triangle, कुनै पनि ट्रायङ्गल इन ट्रायङ्गल एबिसी, ल एउटा ट्रायङ्गल एबिसी भन्ने छ, त्यसमा चाहिँ के छ दुईवटा एङ्गल छ। लेट के त angle A equals to 75 degree, अब बी इक्वल्स टु कति 60 डिग्री। अब यो दुईवटा एङ्गल दिएको छ। अब दुईवटा एङ्गल दिएको छ भने कुनै पनि ट्रायङ्गलमा के त तिनवटा एङ्गलको सम कति हुन्छ 180 हुन्छ। अब हामीलाई के थाहा हुन्छ त भन्दाखेरि एङ्गल सी इक्वल्स टु कति हुने भयो त भन्दाखेरि 180 माइनस के त 75 प्लस 60 हुने भयो, 60 डिग्री। अब हाम्रो यो जोड्दाखेरि माइनस गर्दाखेरि कति हुने भयो भन्दाखेरि 180मा यो सबै के हुनु पऱ्यो त माइनस हुनु पऱ्यो, भनेपछि माइनस 135 डिग्री हुने भयो भनेको। अब यो माइनस हुँदाखेरि कति हुन्छ 45 degree. Answer C, angle C कति रहेछ त 45 डिग्री रहेछ। अब हामीले तिनटै एङ्गल थाहा भयो। अब हामीले निकाल के भनेको छ क्वेसनले, find the ratio of the side. कुनै पनि एङ्गल दुईवटा दिएछ भने चाहिँ तिनवटा एङ्गल निकालिहाल्नुहोस् है, त्यो चाहिँ निकालिहाल्न चाहिन्छ नै। अब त्यसपछि के सोधेको छ रेसियो अफ साइड। अब यहाँ रेसियो अफ साइड भनेको कुन लले रिप्रेजेन्ट गराउँछन्, जस्तै बी इक्वल्स टु सी चाहियो भनेपछि हाम्रो एउटा ल छ, के ल छ साइन ल छ भनेपछि sine A sine B sine C भनेपछि यो यिनीहरूको भ्यालु साइन ए को साइन बी को साइन सी को भ्यालु थाहा भयो भने हामीलाई के त रेसियो अफ एबिसी आउँदो रहेछ बाई कहाँबाट त साइन लबाट। अब हामीले यसको भ्यालु निकालौँ। साइन ए को भ्यालु निकालौँ, के हुने भयो साइन कति ए को भ्यालु कति 75 डिग्री भनिसकेपछि 75 कसरी निकाल्न सकिन्छ त? अब हामीलाई थाहा भएको एङ्गल कति हो 45 डिग्री प्लस 30 डिग्री गरेर भनेपछि टोटल 75 डिग्री भयो। भनेपछि यसलाई फर्मुलामा साइन ए प्लस बीको फर्मुलामा साइन के त ए भनेको 45 कस बी भनेको 30 प्लस हुने भयो, अनि साइन के त सरी कस ए हुने भयो, फेरि कस 45 डिग्री साइन 30 डिग्री यति हुने हो। अब यसको त हामीलाई भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ हामीलाई, यसको भ्यालु कति रुट टू र कस 30 भनेको कति हो त, के हो त कस 30 भनेको कति हो root three by two plus cos 45 भनेको के हो त फेरि पनि रुट टू हो। अब हाम्रो साइन 30 भनेको के हो वान बाई टू हो, साइन 30 भने वान बाई टू यति भयो। अब यति भइसकेपछि हामीले के गर्न पायो त भन्दाखेरि अब यहाँ हाम्रो कमन लिगौँ, कमन लिइसकेपछि हाम्रो सबै सोलुसन के आउँछ त एक्ज्याक्ट आउँछ। भनेपछि अब कमन लिँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि हामीलाई थाहा भएको सोलुसन चाहिँ के छ त भन्दाखेरि हामीलाई साइन अब one sorry root three प्लस वान, तल के हो त? सेम टू रुट टू हो, कमन आयो। यसरी तल सेम कमन आयो। कसरी आयो भन्दाखेरि यो दुईवटा मल्टिप्लाई गर्यो, माथि मल्टिप्लाई गर्यो, प्लस छ भनेपछि बिचमा साइन यो आयो। भनेपछि हाम्रो साइन ए को भ्यालु कति आयो? रुट थ्री प्लस वान आयो बाई रुट टू रुट टू आयो। अब यति आइसकेपछि हामीले के गर्न मिल्यो त भन्दाखेरि अब फेरि साइन बीको भ्यालु निकालौँ। के को भ्यालु? साइन बीको भ्यालु निकालौँ। साइन बीको भ्यालु के हुन्छ त भन्दाखेरि अब हाम्रो साइन बीको भ्यालु निकालौँ। अब साइन बीको भ्यालु के हुन्छ? साइन एङ्गल बी कति छ? 60 डिग्री। यो त सजिलो भइहाल्यो, डाइरेक्ट साइन 60को भ्यालु हालिदिए पुग्यो। कतिको भ्यालु? साइन 60को भ्यालु हालिदिए पुग्यो। कति त? Root three by two. Sine 60को value कति? रुट थ्री बाई टू भने अब फेरि भ्यालु अफ साइन सी, अब direct sine C equals to sine 45 हालिदिए भयो। भनेको यो के हुने भयो? वान बाई रुट टू हुने भयो। भनेपछि हामीलाई के के को भ्यालु थाहा भयो? साइन ए को भ्यालु यो थाहा भयो, साइन बीको भ्यालु यो थाहा भयो, साइन सीको भ्यालु यो थाहा भयो। यति थाहा भइसकेपछि अब रेसियोमा हालौँ त के हुन्छ? अब A is to B is to C होइन, अनि त्यसै साइन ए को भ्यालु कति छ? Root three plus one two root two यति भयो। अनि त्यसपछि is to के हुने भयो हाम्रो बीको भ्यालु कति छ? रुट थ्री बाई टू। अनि त्यसपछि सीको भ्यालु कति छ हाम्रो? वान बाई रुट टू छ। भनेपछि साइडको रेसियो हाम्रो के के आयो त भन्दाखेरि यसरी हाम्रो आयो। साइडको रेसियो थाहा भइसकेपछि अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि अबको फर्दर प्रोसेस के हो? अब यहाँ यसरी डिभाइड यसरी राम्रोसँग मिलाऊँ कि जुन चाहिँ हाम्रो के होस् त भन्दाखेरि अलिक राम्रो चिटिक्क परोस् कि होइन। अब चिटिक्क पर्नको लागि के गर्न सकिन्छ भन्दाखेरि हाम्रो सबै ठाउँमा two root two two root two cancel हुने गरी बनाउँ न त टर्म्स होइन। भनेपछि यहाँ त टू रुट टू छँदैछ, यहाँ केही नचला, अलि सिम्प्लिफाई गरौँ है त। अब यहाँ हुनको लागि के त तलमाथि रुट टूले मल्टिप्लाई गरौँ त कति हुन्छ? रुट सिक्स हुने भयो माथि, टू रुट टू हुने भयो। अनि त्यस्तै गरी यहाँ चाहिँ के गर्नु पऱ्यो त टूले मल्टिप्लाई गरौँ, टू बाई टू रुट टू हुने भयो। भनेपछि तल तलको सबै क्यान्सल हुने भयो। भनेपछि root three plus one is to root six is to two. हाम्रो फाइनल रेसियो अफ साइड एबिसीको के त root three plus one root six is to root two चाहिँ हाम्रो के छ फाइनल रेसियो रहेछ। आजको लागि यति सोलुसन थियो। धन्यवाद।